कार्यदलले छिट्टै अर्थात् पुस मसान्तभित्रैमा अर्को स्थायी समितिको बैठकद्वारा सांगठनिक एकीकरणका सबै काम पूरा गर्ने गरी निर्णय गर्नका लागि त्यसअघि नै अध्यक्ष कमरेडहरूकहाँ सुझाव प्रस्तुत गर्नेछ, सुझाव प्रतिवेदन प्रस्तुत गर्नेछ।
दुई साता लामो स्थायी कमिटी बैठक सकिएपछि पुस 13 गते पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले दिएको यो अभिव्यक्ति अनुसार काम भएको भए नेकपाको संगठनात्मक एकीकरणका सबै काम सकिएका हुन्थे। प्रवक्ता श्रेष्ठले स्पष्टै पुस मसान्तभित्र स्थायी कमिटीले टुङ्ग्याउने गरी कार्यदलले काम सक्ने जानकारी दिनुभएको थियो। तर पुस सकियो र माघको पहिलो हप्ता पनि बितिसक्यो। शक्तिशाली मानिएको 9 सदस्यीय कार्यदलले काम पूरा गर्न सकेन। कार्यदललाई केन्द्रीय सदस्यको कार्यविभाजन, जिल्ला नेतृत्व बाँडफाँड, जनसङ्गठन, विभाग, परिषद र आयोगको एकीकरणका लागि नेतृत्वसहितको नाम तथा पोलिटब्युरो गठनसम्मको खाका बनाउने म्यान्डेट छ। स्थायी कमिटी बैठक सकिएको तेस्रो दिन अर्थात् पुस 16 गते अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले कार्यदल सदस्यलाई समयमै काम सक्न निर्देशन दिनुभएको थियो। तर अध्यक्षको निर्देशन अनुसार काम चाहिँ सकिएन। त्यसैले धेरै ठूलो जोडबलपछि बल्ल बल्ल बनेको कार्यदलप्रति नै शीर्ष नेताको असन्तुष्टि देखिन थालेको छ।
हामी भनेको भनेकै छौँ, चाँडोभन्दा चाँडो गर्नु पर्यो, निर्धारित समयभित्र गर्नु पर्यो। के बाधा व्यवधान छन् त्यो बाधा व्यवधान हल गर्नु पर्यो। पार्टी एकीकरणको कुरा अत्यन्त ढिलो भइसकेको छ। सिङ्गो पङ्क्ति देशव्यापी रूपमा व्यग्रताका साथ यो एकताको प्रक्रियालाई पर्खिरहेको छ।
नेकपाभित्र एकता प्रक्रिया निकै ढिलो भएको आम बुझाइ छ। स्वयं नेतृत्वलाई पनि एकता प्रक्रिया ढिला भएको ज्ञान छ, तर नेतृत्वले अब छिट्टै हुन्छ भन्ने पुरानो कुरा दोहोऱ्याइरहेको छ।
अलिकति विलम्ब भएको साँचो हो। त्यस कुरालाई पनि हामी केही दिनभित्र पुरा गर्दैछौँ। त्यसपछि अर्को एउटा गीत पनि बन्द हुन्छ। एउटा गीत अहिलेसम्म त्यो छ, यो गरेनन् गरेनन् भन्ने, त्यसमा अलिकति ढिलो भएकै हो। त्यो हामी दुईटा अध्यक्षले पनि त्यसलाई महसुस गरेका छौँ, त्यसमा ढिलो भएकै हो। अब ढिलो हुन नदिने। अब त्यो पनि सिद्धिएपछि यता पार्टी एकीकरण पनि सिद्धिने, व्यवस्थापनका काम सरकारतिर पनि सिद्धिने, राज्यका कामहरू पनि सिद्धिने र विकासमा केन्द्रित भएर लाग्ने भएपछि अब धेरै गतिका साथ अगाडि बढ्न सकिन्छ।
प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले छिट्टै एकता हुन्छ भने पनि एक साता उहाँ अब विदेशमा हुनुहुनेछ। यस्तोमा एकता प्रक्रिया कम्तीमा पनि एक साता लम्बिन्छ। पार्टी एकताको 8 महिना बित्दा पनि नेकपाको सबैभन्दा ठूलो मुद्दा संगठनात्मक एकताको काम टुङ्गिएको छैन। कार्यविभाजन र मापदण्डलाई लिएर कार्यदलभित्रै पनि विवाद छ। त्यसैले कार्यदलमै सर्वसम्मत निर्णय भइहाल्छ भन्ने स्थिति छैन, जसको असर नेकपाको एकता प्रक्रियामा सिधै देखिनेछ। र अब कार्यदलले माघभित्र काम सक्ने नयाँ डेडलाइन तोकिएको छ। हिमालय टेलिभिजनका लागि शिवनारायण गिरीको रिपोर्ट।